सिमीको दालमा जिरा, लसुन र सुकेको खोर्सानीले झानेको असाध्यै नै मिठो हुन्छ है। अनि मैले चाहिँ रातभरि भिजाएर सिमीलाई लिइसकेकी छु। मजाले पखालिसकेपछि चाहिँ प्रेसर कुकरमा राखेर एक चम्चा जति तोरीको तेल राख्ने है। अनि त्यसै गरी स्वाद अनुसार नुन, अलिकति बेसार राखिसकेपछि पानी राख्ने। सुरुमा म चाहिँ यसलाई प्रेसर कुकरको बिर्को लगाएर 2-3 सिटी लगाइसकेपछि सिमी राम्रोसँग पाक्छ, त्यसपछि मात्र झान्छु। यदि हजुरहरूलाई चाहिँ आलु राखेर बनाएको मनपर्छ भने प्याज, टमाटर, आलु जे जे राखेर सिटी लगाए पनि हुन्छ। म आज सादा दाल बनाउँदैछु, त्यसैले गर्दा मैले चाहिँ फेरि पनि अलिकति तोरीको तेलमा चाहिँ जिरा फुराएँ अनि लसुन फुराएँ, त्यसै गरी सुकेको खोर्सानी पनि फुराइसकेपछि चाहिँ एकदमै मिठो हुन्छ क्या सिमीको दाल। अलिकति प्याज पनि राखेर यो प्याजको चाहिँ कलर चेन्ज हुने गरी भुटिसकेपछि टमाटर पनि यसैमा राखिदिने। टमाटर पनि एकैछिन फ्राई गरिसकेपछि पुरै गल्नुपर्छ भन्ने छैन, यतिको फ्राई भइसकेपछि झ्वाइँ जाने दिने है। अनि त्यसपछि सरर चलाइदिने। यसरी बनाएको सिमीको दालको स्वाद नै छुट्टै हुन्छ। मेरो तरिकामा पनि हजुरहरूले एकपटक अवश्य पनि ट्राई गर्नुहोला। मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो?